का लागि अर्ग्यानिक मलको खोजीमा हुनुहुन्छ।
गाई, भैँसी, बाख्रा तथा बङ्गुर पालन र तरकारी तथा फलफुल खेतीका लागि हामीलाई सम्झनुहोस्। हामी कहाँ सबै प्रकारका आधुनिक प्लेट दानाहरू जस्तै शान्ति, कपिला, ज्ञानधारा, जमुना ब्रान्ड, चोकर, स्तरीय खाद्यान्न तथा तरकारी र फलफुल खेतीका लागि गौमन्त्र अर्ग्यानिक मल उपलब्ध छ। अन्य थप जानकारीका लागि रिजाल खाद्य उद्योग, तुलसीपुर अङ्गलाइन दाङ, गणेश पाउरोटी उद्योगसँगै।
सम्पर्क टेलिफोन नम्बर 082520849, मोबाइल नम्बर 9857820136।
आवाजको भिडमा बेग्लै आवाजको धनी, यो हो रेडियो संजीवनी 91 मेगाहर्ज, तपाईको आफ्नै साथी सबैभन्दा माथि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम संजीवनी सवालमा प्राविधिक मित्र देवेन्द्रसँगै म सन्तोषको। कार्यक्रम संजीवनी सवालमा हामी कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर त्यो विषयवस्तुको बारेमा छलफल तथा कुराकानी गर्ने गर्दछौँ। खास गरी आजको कार्यक्रममा हामीले कुराकानी गर्नेछौँ नेकपा एकीकृत समाजवादी पार्टी जिल्ला उपाध्यक्ष चूर्ण बहादुर ओलीसँग हामीले कुराकानी गर्नेछौँ। खास गरी समाजवादी पार्टीले पार्टी विस्तारका के कस्ता क्रियाकलापहरू गर्दैछ र यहाँहरू नेकपा एमालेबाट विभाजन भएर पार्टी गठन गरिसकेपछि एमाले भन्दा के कुरामा फरक छ समाजवादी पार्टी वा दाङ जिल्लामा समाजवादी पार्टीको अवस्था के हो, यो विषयमा हामीले कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले उहाँलाई स्टुडियोमा निम्ताएको छु। स्वागत छ उपाध्यक्षज्यू कार्यक्रम संजीवनी सवालमा।
धन्यवाद।
जस्तो अब कुरा जोडौँ, नेकपा एकीकृत समाजवादी पार्टी जिल्ला कार्य समिति यहाँ उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
जस्तो पार्टी विस्तारका लागि अहिले भइरहेका क्रियाकलापहरू के हुन्, आम रेडियो सुनेर बस्नुभएका तपाईँका कार्यकर्ता वा अन्य श्रोताहरूलाई बताइदिनुहोस् त।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हामीले हाम्रो जिल्लामा केन्द्रीय स्तरबाट जुन 3 महिने अभियान सुरु गर्न आह्वान भएको थियो, निर्देशित भएको थियो, त्यस अन्तर्गत दाङ जिल्लाका बैठकहरू बसेर हामीले भर्खरै मात्रै सचिवालयको बैठकबाट निर्णय गरेर हामीले पनि यो दीपावलीभन्दा अगाडिपट्टि हामीले पनि त्यो अभियानलाई चाहिँ मूर्त रूप दिइरहेका छौँ। हाम्रा अभियानहरू अहिले गाउँपालिका, वाडा, नगरका वाडाहरू र प्रत्येक गाउँ अभियानमा चाहिँ तपाईँले केन्द्रित छन्। त्यसैले अहिलेसम्म हामी दाङ जिल्लाका 61वटा वाडाहरूमा चाहिँ हामीले चाहिँ पार्टीको सङ्गठन निर्माण गरिसकेका छौँ, कमिटी गठन गरिसकेका छौँ।
हजुर,
हिजो मात्रै हामीले तुलसीपुर उपमहानगरपालिकाको वार्ड नम्बर 6 र के अरे तपाईँको चाहिँ 9मा हामीले एकै दिन चाहिँ कार्यक्रमहरू गरेका छौँ। पश्चिमको सवालमा गाउँ कमिटीहरू निर्माण भएका छन्। दङ्गीशरणमा गाउँपालिका निर्माण भएको छ। त्यसै गरी शान्तिनगरमा गाउँपालिका निर्माण भएको छ। बबैमा गाउँपालिका निर्माण भएको छ। बबैको गाउँपालिकाको अध्यक्ष दिलबहादुर ओली हुनुहुन्छ। दङ्गीशरणको गाउँपालिकाको अध्यक्ष के अरे हाम्रो ज्योति चौधरी हुनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको शान्तिनगरको अध्यक्ष हाम्रो खुम्बु जैसी हुनुहुन्छ। यसरी हाम्रा पार्टीका कामहरू वाडा स्तरसम्म पुग्दैछन् र हामी जनताका बीचमा 3 महिनाभित्रमा सबै हाम्रा पार्टीका गतिविधिहरू, हाम्रो पार्टीले चाहिँ अगाडि सारेका नीति कार्यक्रमहरूलाई अगाडि लिएर जनताका बीचमा जानेछौँ।
पार्टी विस्तारको मा व्यस्त हुनुहुन्छ होइन? जस्तो तपाईँको पार्टीले अँगालेका नीति कार्यक्रम वा जनताका लागि के छन् त्यस्ता कार्यक्रमहरू बताइदिनुहोस् त हामीलाई।
व्यस्त छौँ हामी। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट भर्खरै 2 महिना पुग्दैछ। भदौ 9 2078 साल भदौ 9 गतेका दिन हाम्रो पार्टीको केन्द्रीय स्तरमा पार्टी गठन भयो, निर्माण भयो। त्यसले चाहिँ अगाडि सारेका नीति कार्यक्रमहरू मुख्यतः हामी नेपालमा कम्युनिस्ट पार्टीभित्रमा रहेको एउटा द्वैत चरित्र, त्यसै गरी चाहिँ तपाईँको एउटा तानाशाह दक्षिणपन्थी भाषमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गयो है, त्यसको निमित्त चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने खालको कुरा हाम्रो केन्द्रीय अध्यक्ष माधव कुमार नेपाल लगायतको टिमहरूले त्यसलाई उठाउनुभयो। हामी समग्र गाउँ बस्तीहरूबाट उठायौँ।
त्यो उठाइसकेपछि 8 महिनासम्म कुरेर बस्दा पनि पार्टीले गर्नुपर्ने कामहरू, पार्टीले दिने गतिविधिहरू, पार्टीले दिने श्रमजीवी सर्वहारा वर्गका पक्षका कामहरू, पार्टीका चाहिँ तपाईँ विभिन्न खालका चाहिँ तपाईँ भ्रष्टाचारहरू, ती सबै कुराहरूलाई नमानिसकेपछि हामीले चाहिँ तपाईँ यसको विरुद्धमा कम्युनिस्ट पार्टीलाई सही ट्र्याकमा ल्याउनको लागि हाम्रो विधान, हाम्रो निर्देशिका तत्काल हामी कहाँ आइपुगेको छैन। यद्यपि हामीले गर्ने कामहरूको विषयमा हामी चाहिँ तपाईँको चाहिँ त्यसको विरुद्धमा विद्रोह गरेर चाहिँ यो पार्टी यहाँसम्म आएको विद्रोह गरेर चाहिँ हामी स्थापना भएका छौँ। हामीले अब जनताका बीचमा भ्रष्टाचार उन्मुख नीति, यो गाउँ बस्तीहरूमा चाहिँ विभिन्न खालका चाहिँ भ्रष्टाचार छन्, त्यसलाई उन्मूलन गर्ने, त्यसै गरी कम्युनिस्ट पार्टीलाई सही ट्र्याकमा लिएर श्रमजीवी सर्वहारा वर्गको पक्षमा के अरे वकालत गर्ने, त्यसै गरी चाहिँ तपाईँले हामीले कम्युनिस्ट पार्टीलाई छरिएर रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने र सामाजिक परिवर्तनको लागि समाजवाद दिशातर्फ उन्मुख गर्ने कुराहरूमा हामी केन्द्रित छौँ।
पार्टी विभाजन गरेर पार्टीभित्रै रहेर यो कार्य गर्न सकिन्थेन? पार्टी विभाजन गरेर नै यो गर्न सकिन्थ्यो?
पार्टी विभाजन हामीले गर्दै गरेनौँ। पार्टीका नेपाल कम्युनिस्ट पार्टी एमाले तत्काल चाहिँ तपाईँले अध्यक्ष केपी ओलीले के गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ पटक पटक महिनामा 4 पटक 5 पटकसम्म चाहिँ तपाईँले कारवाही गर्ने, कहिले फुक्का भयो भन्ने, हाम्रो पार्टीका अत्यन्त आफू सम्मान आफ्ना नेताहरू कमरेड झलनाथ खनाल, कमरेड माधव नेपाल त केपी ओली भन्दा पनि कैयौँ गुणा चाहिँ यो पार्टीमा चाहिँ योगदान गरेको, यो पार्टीलाई स्थापना गरेको हुनुहुन्छ। त्यहाँलाई माधव नेपाललाई पटक पटक चाहिँ तपाईँले बन्धन गराउने, पार्टीको नीति नसुन्ने, पार्टीको विधि नमान्ने, पार्टीको कार्यक्रम नमान्ने
अब त्यो त यहाँहरूको भनाइ भयो। यहाँहरू पनि त पार्टीको नियम नीतिमा हिँड्नु भएन र उहाँले कारवाही गर्नुभयो, हामीले कारवाही गरे भन्न भन्नुहुन्छ उहाँले।
होइन। कारवाही के उहाँलाई केही पनि भएन।
अध्यक्षको नीतिमा हिँड्नु पर्दैन?
अध्यक्षको नीति व्यक्तिगत हुँदैन, तानाशाह हुँदैन। अध्यक्ष त हाम्रो पार्टीको नीति विधि विधान अनुसार नै चल्ने अध्यक्ष हो। हाम्रो पार्टीको चाहिँ एउटा पद्धति के हो भन्दाखेरि तपाईँको चाहिँ सिद्धान्त के हो भन्दाखेरि हाम्रो पार्टी विधि र नीतिमा चल्न पर्ने विधानमा बाँधिएको छ। त्यस कारणले एकल कुनै तानाशाह हुँदैन कम्युनिस्ट पार्टीमा। त्यसो कारणले कम्युनिस्ट पार्टीभित्रमा अल्पमत र बहुमत हुन्छ, बहुमतको चाहिँ निर्णयलाई मान्ने, अल्पमतको निर्णयलाई चाहिँ तपाईँले सम्मान गर्दै जाने।
अनि यहाँहरूको बहुमत त कहाँ थियो र नेकपा एमाले भित्र?
होइन, नेकपा हुँदा बहुमत थियो नि, बहुमत 70% एमाले हुँदाको बहुमत नभएपछि नेकपा हुँदा बहुमत हुँदा 70% हुँदा केपी ओली मान्नु भएन।
एमाले हुँदा कुरा गरिरहेको छु मैले।
जब तपाईँ चाहिँ अदालतले चाहिँ एमाले चाहिँ तपाईँ के अरे बनाइदियो, त्यस पछाडि चाहिँ तपाईँ चाहिँ फेरि केपी ओलीसँग बहुमत र बहुमत भइसकेपछि उहाँले अल्पमतको कुरै सुन्नु भएन, खालि कारबाही र चाहिँ तपाईँ जबरजस्ती नातावाद किर्बावाद जस्ता उहाँका वरिपरि घुम्ने जो खालका चाहिँ तपाईँ गलत प्रवृत्ति बोकेका मान्छेहरू छन् त्यहाँहरूको चाहिँ नजिकमा बसेर पार्टीका सड्दै नेताहरूलाई कारबाही मात्रै होइन, अपमान कुरा कुनै नसुन्ने भएको हुनाले अन्तिम उपायमा चाहिँ हामीले यसको विद्रोह गरेका
कुनै पनि कुरा सुन्नु भएन यहाँहरूको?
होइन। सुन्ने कुरै किन भएन, अहिले पनि सुन्नु भएको छैन, हेर्नु भएको छैन तपाईँले। 10 बुँदे लागू गर्छौँ भने हाम्रा 10 भाइहरू चाहिँ जानु भएको छ त्यहाँ। यहाँ दाङकै कतिपय चाहिँ तपाईँले एकदम होनहार नेता विद्वानहरू जानु भएको छ त्यहाँ फर्किएर महिनौ दिनसम्म, 4 महिना 8 महिनासम्म।
उहाँहरू त तपाईँहरूलाई के भन्नुहुन्छ भने मैले पनि कुराकानी गरिरहँदा केही समयको लागि जानुहुन्छ, उहाँलाई हामीले आफ्नै घरमा फर्किनका लागि अनुरोध गरेका छौँ, एकीकृत समाजवादीका नेताहरूलाई कार्यकर्ताहरूलाई भन्नुहुन्छ।
त्यस्तो त कुनै सवालै हुँदैन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवाद यो दीर्घकालीन रूपमा यो लामो समय यो मुलुकको नेतृत्व गर्ने, कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने, त्यसको निमित्त स्थापना भयो। यो समाजमा भएको व्यथितिको विरुद्ध यो नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा विशाल बनाउनको निमित्त र यो मुलुकलाई समाजवाद दिशातिर लग्नको लागि यही पार्टी नै अगुवा पार्टी।
अब कम्युनिस्ट पार्टीहरू यहाँहरू टुक्राउँदै जानु भएको छ, कसरी विशाल बन्छ?
हुँदैन, हुँदैन, टुक्रिँदैन। यो त चाहिँ हुँदैन। नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा दक्षिणपन्थी भाषामा केपी ओलीले लग्न लाग्नुभयो, लग्नु मात्रै भएन, यसलाई चाहिँ अत्यन्त तानाशाह प्रवृत्ति। तपाईँले देख्नुभयो दुई दुई पटक नेपालमा सरकार चला भनेर 5 वर्षको मेहनत दिएकोले दुई दुई पटक, एक पटक त कहिलेकाहीँ अप्ठ्यारो पर्छ, त्यसलाई सांसदलाई विघटन गरेर विधानमा नभएको कानुनमा नभएको कुरा लगेर सांसद आफ्नो बहुमत हुँदाहुँदै सांसद विघटन गर्ने केपी ओलीले अनि अराजकता र एकदम अलोकप्रिय कामहरू गर्दै गइसकेपछि त्यसको विरुद्धमा चाहिँ तपाईँले एकमुष्ट भएर चाहिँ गइयो। त्यो एमालेबाट हामी फुटेका छैनौँ, त्यसको विद्रोह गरेको हो, अन्यायको विद्रोह गरेको हो। यो विद्रोह कम्युनिस्ट पार्टीको एकीकृतको लागि हो, यो श्रमजीवी सर्वहारा वर्गको पक्षको लागि हो। यो विद्रोह नेपालमा रहेका गरिब निमुखा दलित उत्पीडित वर्गहरूको लागि हो र नेपालमा कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर विशाल कम्युनिस्ट पार्टी बनाउने हो।
उपाध्यक्षज्यू, जनताका लागि काम गर्नुहुन्छ यहाँहरूले, केसका लागि काम गर्नुहुन्छ कम्युनिस्टले भन्ने राम्रो बुझेका छन् जनताहरूले। यहाँहरूले केपी शर्मा ओलीको पालामा एमाले भित्रै रहँदा सरकारको नेतृत्व गर्दै गर्दा जनतालाई के के गर्नुभयो भन्ने कुराहरू पनि उठ्छन् होला। अहिले पो यहाँले पार्टी विभाजन गरेर अर्को दिशातर्फ हुनुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ तपाईँको छँदै थिएन, यो अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले बनाइदिएको। हामी जब नेकपा भयौँ 2075 साल जेठ 3 गते केपी ओलीले एमाले विघटन गर्नुभएको। आज तपाईँको चाहिँ अदालतले ल्याइदियो र के एमालेको नाममा चाहिँ उहाँ बोल्दै हुनुहुन्छ, एउटा पार्टीका गतिविधिहरू गरिरहनु भएको छ। अहिले गरेका पार्टीका गतिविधि त्यस्तो छन्। जनताका काम नभएकै कारणले विद्रोह हो। जनतासँग चाहिँ हाम्रो पार्टीका अध्यक्ष त्यति बेलाका तत्कालीन अध्यक्ष केपी ओलीले आफू प्रधानमन्त्री सरकारमा रहँदाखेरि त्यहाँको निकाय तलदेखि माथिसम्म, तपाईँको केन्द्रदेखि स्थानीय तहसम्म कुनै खालका हामीले चाहिँ चुनावको बेला हामीले जनताका बीचमा गएर चाहिँ गरेका कामहरू, बाचाहरू हामीले भनेका थियौँ। 2015 सालदेखि 15 सालमा नेपालमा नेपाली काङ्ग्रेसको सरकार बन्यो, त्यसले नेपालमा भएका उद्योग कल कारखानाहरू सबै चाहिँ विघटन गरेको छ। हामी कम्युनिस्ट पार्टीहरू त्यसमा एकीकृत भएर हामी यो देशभरिमा चाहिँ भने हामी हाम्रो देशमा उद्योग बन्द भएका उद्योग कल कारखानाहरू हामी के अरे फिर्ता गर्छौँ। नयाँ नयाँ उद्योग कल कारखाना गराएर हामी यो देशमा तमाम खालका चाहिँ युवाहरूलाई तमाम खालका गरिबी निवारणको लागि रोजगारको व्यवस्था गर्छौँ। रोजगारको व्यवस्था पुरा गर्न सकिनौँ भनेपछि बेरोजगार भत्ता पनि दिन्छौँ भन्ने खालका घोषणापत्र लिएर गयौँ। तर यो सरकारले सबैभन्दा ठुलो काम त भ्रष्टाचार मात्रै गर्यो। अत्यन्तै ठुलो डरलाग्दो कहली लाग्दो भ्रष्टाचार। यहीँ हेर्नुभयो भने यही तुलसीपुर नगरपालिका हेर्नुहोस्, प्रत्येक वार्ड अध्यक्षहरू आज बिना रोजगारका कोही छैनन्। प्रत्येक चाहिँ तपाईँको चाहिँ हरेक काममा गाउँपालिकामा जहाँसुकै जानुहोस्।
आम जनताले के भन्छन् भने यहाँले भनिरहेको कुरालाई तपाईँहरू एमाले भित्रै रहेर यो कुराको भण्डाफोर गर्न किन नसक्या भनेर भन्छन् के?
यही कुरा गऱ्यौँ गत एक वर्षदेखि यो कुराको विद्रोहमा हाम्रो गाउँदेखि केन्द्रसम्म हाम्रो एउटा पार्टी टिम त्यसको सशक्त विरोध गर्यो। कम्युनिस्ट पार्टीभित्रमा रहने एउटा चाहिँ तपाईँ द्वन्द्वात्मक भौतिकवादको नियमअनुसार हामीले त्यो भित्रमा चाहिँ तपाईँ प्रतिपक्षको रूपमा पनि लगभग 8-10 वर्षदेखि त्यसमा चाहिँ तपाईँले विद्रोह गर्दै गयौँ। तर उनीहरू जब सरकार गइसकेपछि पनि नेकपा भएपछि ठुलो विशाल पार्टी अलि सुध्रिन्छ कि भन्यो, केपी ओलीले आफ्नो बानी सुधार्नु भएन, केपी ओलीका मान्छेहरूले आफ्नो बानी सुधार्नु भएन, जनतासँग चाहिँ जोडिएका कुनै काम गर्नु, बाटा बनाए भन्नुहुन्छ, अहिले पुल बने, यो त प्राकृतिक रूपमा बनिराखेका हुन्, यसलाई कुनै ठुलो अनौठो मान्दैनौँ। म भन्छु यही तपाईँहरूको रेडियो मार्फत यो तुलसीपुर नगरपालिकाले कतिजना मान्छेलाई रोजगार दिएको छ, कतिवटा सहकारी खोलेका छन्, कति कति हजार मान्छेहरूले चाहिँ यहाँ जागिरी पाएका छन् अथवा काम पाएका छन्। केन्द्रीय सरकारले कतिवटा चाहिँ उद्योग कारखाना खोलेर कति युवाहरूलाई राख्यो, गाउँपालिकाका सरकारले कति युवाहरूलाई त्यहाँ राखेर रोजगार दियो। यसकारण यसको कुनै त औचित्य रहेपछि त्यो कम्युनिस्ट पार्टी एमाले भनेर समाइरहन भन्दा त्यसको विद्रोहभन्दा अर्को विकल्पै थिएन। हामी त्यसको निमित्त अब लडाइँ लड्छौँ। हामी 5 वर्षसम्म यो पार्टीलाई सङ्गठित गर्छौँ, यहाँ जनताका बिचमा जान्छौँ, जनतासँग चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्छौँ। हाम्रो पार्टीसँग जोडिएको गठबन्धन रह्यो भने निर्वाचनमा पनि जान्छौँ। निर्वाचनमा गएर चाहिँ तपाईँ हामी तमाम खालका समस्याहरूसँग जुझ्छौँ र हामी फेरि सत्तामा सरकारसँग जोडिएर नेपाली जनताको निमित्त आमूल परिवर्तन लाग्नेछौँ।
निर्वाचनमा जाने आँट छ र यहाँहरूको?
तपाईँले निर्वाचनका कुरा गर्नुहुन्छ, अहिले पनि तपाईँको चाहिँ आज भर्खर हामी 3 महिना भएको छ।
के भन्नुहुन्छ यहाँका पूर्व सहकर्मी नेकपा एमालेका नेतागणहरूले यहाँहरूलाई थाहा छ?
एमालेका मान्छेहरू त के भन्छन् के भन्छन्, उनका भनेको कुरा छोडिदिनु। अस्ति भर्खरै मात्रै उहाँहरूले एउटा अधिवेशन गर्नुभएको, गाउँ अधिवेशन, वार्ड अधिवेशन, अनि त्यहाँ चाहिँ तपाईँले कस्तो प्रवृत्ति भन्दाखेरि तपाईँको चाहिँ केन्द्रीय अध्यक्षले चाहिँ तपाईँले कुनै चाहिँ सम्बोधन नगरी नहुने, एकै दिनमा सबै 100वटै वाडाका चाहिँ देशभरिका सबै वाडाका चाहिँ अधिवेशनहरू सक्ने, सम्बोधन गरिदिनु पर्ने, अरू तल गएर चाहिँ लाखे झोक्कर भएर बस्ने, केपी ओलीले सबै गर्न पर्ने। अनि अरू पार्टीको निर्माण किन, अरू अध्यक्षको किन निर्माण, अरू सामान त्यो एमालेका कुरा सुन्नु भने त बौलाउँछ मान्छे।
ठिकै छ। अब यहाँले यो कुरा गरिरहँदा यहाँहरूको प्रतिस्पर्धा नै नेकपा एमालेसँगै छ।
पहिलो त हाम्रो नेकपा एमालेसित भन्दा पनि हाम्रो प्रतिस्पर्धा गरिबीसँग हो। यो मुलुकको चाहिँ तपाईँको सामाजिक परिवर्तन होइन होइन भन्ने होइन, हामी त्यो लागू गर्छौँ।
ठिक छ, त्यो त भन्ने कुराहरू भयो नेताज्यू।
तपाईँ हेर्दै जानुहोस्, 5 वर्ष 10 वर्ष हामी जब चाहिँ तपाईँले यो मुलुकमा एकीकृत कम्युनिस्ट पार्टीको स्थापना गर्छौँ, हाम्रो पार्टी एकीकृत समाजवादलाई अगाडि बढाउँछौँ र यो मुलुकमा केही न केही आमूल परिवर्तन। तपाईँलाई म यही बताउँ,
ल अब भनिदिनुहोस् यहाँले नेकपा एमाले भन्दा के कुरामा वा केपी ओली भन्दा के कुरामा फरक छ एकीकृत समाजवादी पार्टी?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
1 2 3 मा भन्नुहोस् है,
एकमा यो भ्रष्टाचार मुक्त हुनेछ, यसले श्रमजीवी सर्वहारा वर्गको अत्यन्त महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, यसले चाहिँ सामाजिक परिवर्तनको निमित्त चाहिँ अगुवाई गर्नेछ, नेपालमा रहेको कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नेछ। नेपालमा कम्युनिस्ट पार्टीभित्रमा देखिएको जुन खालको चाहिँ एउटा विचलन छ यसलाई चाहिँ एकता गराउनेछ र सामाजिक परिवर्तनको निमित्त अगाडि बढ्नेछ, अगाडि रहनेछ।
यी कुराहरू गर्नुहुन्छ यहाँले। अब मजाको कुरा के छ भने विभाजन चाहिँ पार्टी गर्ने, नाम चाहिँ एकीकृत समाजवादी राख्ने भन्छन् के?
होइन, तपाईँले बुझ्दै बुझ्नु भएन, मैले पहिल्यै भनेको छु हामीले विभाजनै छैन कि केपी ओलीले भने केपी
किन विभाजन छैन? तपाईँको अध्यक्ष एमालेमा हुँदा तपाईँको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्न?
होइन, त्यो केपी ओलीसँग विद्रोह गरेको क्या, हामी त विद्रोही हौँ। अहिले पनि
तपाईँहरूले त्यो भन्नुहुन्छ, उहाँहरूको पार्टी होइन एउटा झुन्ड हो भन्नुहुन्छ उहाँहरूले।
उहाँले जेसुकै भन्नुहोस्, तर उहाँको थरथर मुटु कामिरहेको छ, आज थर्किरहनु भएको छ, हल्लिरहनु भएको छ, आफूलाई 6वटा प्रदेशका सरकार गुमाउनु भएको छ, आफू कुर्सीबाट चाहिँ तपाईँ कहिले नढल्ने गरी बनाइएको त्यो संसार चाहिँ देख्ने चाहिँ तपाईँ जुन थियो हुन्डी, त्यो चाहिँ तपाईँ आज टुक्रिएर चाहिँ तपाईँ एक ठाउँमा गएर चाहिँ कुण्ठित हुनुभएको छ। त्यहाँ अहिले अब आउने निर्वाचन आउँदैछ, त्यति बेला यो गठबन्धनले के गर्ने हो, यो हामीलाई धक्का के लगाउने हो भन्ने खालका कुराहरूले त कति हो कति केपी ओली होइन, केपी ओलीका सबै मान्छेहरू चाहिँ तपाईँले डरले चाहिँ थरथर हुनुभएको छ, कतै हाम्रा भ्रष्टाचारका पोल खुल्छ नि भनेर आउनु भएको छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेकपा एमाले भन्ने मान्छे पार्टी जो छ दाङमा एक सिट पनि जित्दैन, एक सिटै जित्दैन।
त्यस्तो हो, तपाईँहरूलाई ओडैमा जित्दैन भन्नुहुन्छ उहाँहरूले,
हामीले वडामा जित्छौँ नजित्छौँ त्यो एउटा कुरा हो, हामी विद्रोही छौँ, विद्रोहको रूपमा छौँ। नेकपा एमाले चुनाव जित्दैन, हामी गठबन्धनका रूपमा चाहिँ कहीँ न कहीँ हामी चुनाव जित्छौँ।
गठबन्धनमा जित्नुहुन्छ।
नेपालको चाहिँ अरू त्यस्तै तपाईँको कर्णालीमा हेर्नुभयो भने होइन, सुदूरपश्चिममा हेर्नुभयो भने हामी धेरै ठाउँमा चाहिँ तपाईँले हामी अगुवाई के अरे सङ्घीय सांसददेखि प्रदेश सांसद, गाउँपालिका वाडाहरू जित्ने धेरै ठाउँहरू हाम्रा भइसके 3 महिनाभित्रमा।
हजुर,
विशाल पार्टीको चाहिँ पार्टीको पक्षमा लहरहरू चलिरहेको छ, नयाँ पार्टी खोजिरहेको छ। मान्छेहरू के भन्दैछन्, केपी ओलीलाई पनि थाहा छ, केपी ओलीका मान्छेहरूलाई पनि थाहा छ, नेकपा एमाले केपी ओलीले र त्यहाँ केपी ओलीका मान्छेले बनाएको होइन, हामीले पनि बनाएका छौँ। त्यहाँ हाम्रा सम्पत्तिहरू छन्, त्यहाँ हाम्रा तमाम लगानीहरू छन्, कैयौँ कार्यकर्ताहरूका के अरे देशभरि चाहिँ भएका पार्टी कार्यालय, तमाम आर्थिक रकमहरू, लेबी पासो कार्यकर्ता जनताका त्यहाँ हाम्रो सम्पत्ति छ। एक दिन हामी विशाल हुनेछौँ। नेकपा एमाले भित्रका फोहोरहरू डुङ्गरहरू एकातिर काटिनेछन्, त्यहाँभित्र रहेका प्रगतिशील र अत्यन्त कम्युनिस्ट पार्टीलाई पछ्याउनेहरूसित हाम्रो एकता होइन, उहाँहरू यहाँ आउनुहुनेछ। नेपालको कम्युनिस्ट पार्टीको मूलधार अब एकीकृत समाजवादी हुनेछ। त्यसो भए हुनाले यसमा उहाँले थोरै होइन, अब आउने निर्वाचनमा हेर्नुहोस्, तपाईँहरू हुनुहुन्छ, हामी पनि छौँ। आगामी निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन, उहाँ कति सिट ल्याउनुहुन्छ र कस्तो चुनाव दुई तिहाई ल्याउनुहुन्छ? अब कहिले जिन्दगीमा शङ्कर पोखरेल के अरे अब मुख्यमन्त्री हुनुहुन्छ?
दाङको नेता नै उही हो भन्छन् उहाँहरू।
अरे उहाँको कसैको झन्डाको नेता त हो त, दाङको नेताहरू हुँदैनन्। दाङका नेता शङ्कर पोखरेल
प्रदेश राजधानी ल्याउनमा भूमिका खेलेको, दाङमा विकास गर्नमा भूमिका खेलेको, यति धेरै विकास भएको भनेर भन्नुहुन्छ।
विकास के के भयो? दाङको राजधानी ल्याउन खोजे भए त बेलजुनी ल्याइहाल्नुहुन्थ्यो, किन नल्याएको बेलजुनी?
पाएक पर्ने ठाउँमा राख्नु पर्यो नि त नेताजी।
दाङमै पाएक पऱ्यो नि त त्यहाँले भने त पाएक पनि त भूगोल छुट्या सबैले मानेन। बाँके बर्दियाले विद्रोह गर्यो, बाँके बर्दियाले हामी यो प्रदेशबाट छुट्टिन्छौँ होइन भने पाइप पर्ने ठाउँमा राख, छानेर राख भनिसकेपछि बाध्यता परिस्थितिमा प्रचण्डजीको पनि यसमा ठुलो हात थियो। अनि दुईवटा आदर्शसित चाहिँ एउटा चिठी लेखाउन सक्नुभयो, ल्याउनु थोरै काममा चाहिँ दाङमा छुवाउनु भयो, त्यति त होला, तर उहाँले नै गर्दाखेरि आएको होइन, यो त पाएकको निमित्त, यो त एउटा सेन्टरमा आएको हो, त्यो सेन्टरको ठाउँ होइन भने उहाँले भने त बेलजुनी हेराउनु भएको त धेरै मान्छेहरू जग्गा किने, ठुला ठुला चाहिँ नोक्सानी गरे, कहाँ खै त बेलजुनी भएको, त्यसलाई त्यति ठुलो उपलब्धि मान्दैन म त।
अब पार्टी विस्तारको कुरामा पनि लागिराख्नु भएको छ होइन? 100वटा वडा मध्ये 60 वडामा यहाँहरूले वडा अध्यक्षहरू जुन कमिटी पनि गठन गरिसक्नु भएको छ।
अब दिनका दिन भइरहेका छन्, अब तिहार अगाडि सक्ने कुरा छ यिनीहरू।
जस्तो तल्लो तहका पार्टी विभाजन भइरहँदा तल्लो तहका कार्यकर्ताहरू वा एकीकृत समाजवादीप्रति जुन सोच्नु भएको छ, यो पार्टीलाई अगाडि बढाउनका लागि लागिराख्नु भएको छ, के भन्नुहुन्छ आम कार्यकर्ता नेताहरूले?
म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका गाउँपालिका, वाडापालिका, वाडाका सबै स्तरमा रहनुहुने हाम्रो पार्टीका शुभचिन्तक चिन्तक, हाम्रो पार्टीका जोडिनु भएका कमरेडहरूलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा नयाँ विशाल पार्टी हो, यसले विशाल रूप लिँदैछ। यो नेपाली जनताको आमूल परिवर्तनको पार्टी हो, यसले समाजवाद, वैज्ञानिक समाजवादको रूप धारणा गरेर अगाडि बढ्ने पार्टी हो। यो मुलुकको परिवर्तन कम्युनिस्ट पार्टीको मूलधारको रूपमा स्थापित हुनेछ र यसलाई चाहिँ आज धेरै मान्छेहरूले सानो आकारको आज त्यति जो कुराहरू गर्दै हुनुहुन्छ, तर पनि यहाँ एउटा ठुलो चाहिँ तपाईँलाई एउटा भैँचालो गइरहेको छ। एमालेको लागि, अरू राजनीतिक पार्टीको लागि पनि समस्याको रूपमा भएको छ। नयाँ विचार र नयाँ सैद्धान्तिक दिशा दिन सकियो भने उदाहरणको निमित्त दक्षिण भारतकै एउटा झारु कुचो लाउने मान्छे केजरीवालको पार्टी एकैछिन कहाँ पुग्यो र त्यहाँ चाहिँ दिल्ली कब्जा गरेको रहेछ। त्यस्ता खालका चाहिँ चिजहरू हामी गर्दैछौँ। तपाईँहरू नआत्तिनुहोस्, तल आफ्नो ठाउँमा यो अभियानमा एकदम मूर्त रूप लिएर जुझारु रूपमा लाग्नको लागि सबै पार्टी कार्यकर्ता, पार्टीका अगुवा कमरेडहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरू सबै चाहिँ यो तिहारभित्रमा हामी 3 महिने अभियानमा पूर्ण रूपमा चाहिँ जनताका बिचमा जान नयाँ नयाँ कमिटी निर्माण गर्नको लागि म अपिल गर्न चाहन्छु।
जस्तो अब पार्टी गठन गरिसक्नुभयो, विभिन्न वडा कमिटीमा पनि जाँदै हुनुहुन्छ होइन? जस्तो यहाँहरूले अब कार्यकर्ता तथा जनताका लागि के कस्ता कार्यक्रमहरू लिएर अगाडि हुनुहुन्छ? पार्टी गठन भइसकेपछि उही गठन गर्नका लागि मात्रै हो कि नेता बन्नका लागि मात्रै हो कि जनताका लागि पनि प्रभावकारी कामहरू लगेर जानुहुन्छ अगाडि?
हामीले तपाईँको चाहिँ निर्णय गरिसकेका छौँ। अब यो पार्टीका वाडा कमिटीहरू सबै र टोल सेलसम्म भइसक्यो भने हामी मङ्सिरको 10 र 11 गते हामी चाहिँ तपाईँले एउटा ठुलो चाहिँ विशाल प्रशासन कार्यक्रमको आयोजना गरेका छौँ। हामी त्यो हाम्रो पार्टीको नीति कार्यक्रम चाहिँ जनताको बिचमा लैजानको लागि पहिला हाम्रा कमिटेड कमरेडहरूलाई, जिम्मेवार कमरेडहरूलाई चाहिँ तपाईँले हाम्रो पार्टीको स्कुल विभाग समेत आएर चाहिँ हाम्रा पार्टीका नीति कार्यक्रमहरू ल्याउनेछ। अनि ती कम्युनिस्ट पार्टीले गर्ने कामहरू के हुन्, मुलुकमा उठेका चाहिँ वास्तविक चिजहरू यो कम्युनिस्ट पार्टीभित्रमा किन दराज भयो भन्ने कुराहरूलाई प्रष्ट बुझाउनको लागि हामी हाम्रो अभियान अत्यन्त चाहिँ तपाईँको जनताका बिचमा अत्यन्त जनतासँग जोडिने खालका चाहिँ सामाजिक कार्यक्रमहरू लिएर चाहिँ अगाडि बढ्छौँ।
जस्तो यहाँले पटक पटक पनि भन्नुभयो कम्युनिस्ट पार्टीले गर्ने काम, खास यो काम के रहेछ कम्युनिस्ट पार्टीले गर्ने?
कम्युनिस्ट पार्टीले त सबैभन्दा पहिलो त कम्युनिस्ट पार्टीले भ्रष्टाचार गर्न हुँदैन, नितान्त भ्रष्टाचार गर्न हुँदैन। निमुखा श्रमजीवी वर्गहरूको नेतृत्वमा उहाँहरूलाई चाहिँ न्याय पाउनुपर्छ। यहाँ तानाशाह प्रवृत्ति र चाहिँ तपाईँले एउटा नातावाद किरवाघातले जे खालका चाहिँ तपाईँले गरिबीहरू जथाकथा छन् तपाईँलाई बताउँ, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन 51 सालमा गठन भएको थियो। त्यो त्यति बेला चाहिँ तपाईँको चाहिँ के थियो भन्नुहुन्छ भने चाहिँ 9 महिना मात्रै शासन चलाएको थियो, 900का अभियानहरू आएका थिए।
हजुर,
र त्यति बेला चाहिँ तपाईँले मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री र पार्टीको महासचिव हाम्रो अहिलेको सर्दी अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्थ्यो। तर त्यो बेला 9 महिनाभित्रमा 65,000 मान्छेहरूलाई जग्गा बाँडियो, गाउँमा 3 लाखदेखि दरले विकेन्द्रीकरण अनुसार आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान जस्ता महत्त्वपूर्ण लोकप्रिय कामहरू ल्याए। तर अहिले भन्दै हुनुहुन्छ केपी ओलीका मान्छेहरू हामीलाई त लाल पूर्जा दिन पर्ने थियो, सुकुम्बासीहरूलाई लाल पूर्जा दिन सकिएन। किन दिन सकिएन? काम गर्न दिएन। त्यति बेला चाहिँ 9 महिनामा 65,000 लाल पूर्जा बाँड्न पर्ने, 3.5 वर्षसम्म एउटा कुनै लाल पूर्जा सुकुम्बासीका नाममा एउटा कलङ्कै नलेख्ने र खालि चाहिँ तपाईँ भर्ती केन्द्रको रूपमा गएर आएर पैसा चाहिँ बाँडीचुरी खानेको जुन काम अभियान भएको थियो त्यो गलत थियो। र 16 महिना त्यहाँहरूको आयोगै गठन भयो तर भएन। तर अब हामी तपाईँलाई बताउँ, यो मिसिएर बनेको सरकार, हामी पनि मिसिया छौँ, मिसिएर बनेको सरकार छ अहिले शेरबहादुरको नेतृत्वमा। यो मिसिएर बनेको सरकारले एक वर्षभित्रमा तमाम सुकुम्बासीहरूका लाल पूर्जा वितरण गर्नेछ। यहाँ यो मिसिएको बनाएको सरकारले केपी ओलीले 3.5 वर्षमा नगरेका काम यसले नै गर्नेछ।
त्यो त देखिरहेको छ, 4 महिनामा के के गर्यो जनताले प्रत्यक्ष रूपमा देखेका छन् गठबन्धन सरकारले।
4 महिना होइन, किन केही गरेन?
भनिदिनुहोस् न त, ल भनिदिनुहोस् के के गर्यो।
केही गरेन, त्यस्तो नगरेकै होइन। पहिला केपी ओलीले चाहिँ तपाईँले एउटा विध्वंस मचाएको विभिन्न खालका चाहिँ तपाईँले त्यो सरकार हुने बेला गरेका भ्रष्टाचारहरूलाई त्यसलाई नियन्त्रण गरियो, विभिन्न खालका चाहिँ आयोगहरू गलत थिए त्यसलाई चाहिँ नियन्त्रण गरेर त्यसलाई सदन ट्रेकमा ल्याइयो। अनि अब विभिन्न आयोगहरू गठन गरेर कामको सुरुवात भएको छ। अब यो गठबन्धनमा कैयौँ खालका सूचनाहरू थिए, जस्तो हाम्रै पार्टीभित्रमा अब यसले केही गर्दैन पनि भन्ने मुद्दा हालेर चाहिँ तपाईँले सदन बहिष्कार गरेको गरै गर्ने यो एमालेको चाहिँ प्रवृत्ति जो थियो त्योबाट पनि मुद्दा के हुने भन्ने खालको विषयमा छलफल थियो। ढिलो सरकार चाहिँ तपाईँले पूर्णता पायो। त्यसकारण ती कामहरूमा अहिले मूर्त रूपले कामहरू भइरहेका छन्। त्योभन्दा बढ्ता अब यहाँ के अरे अध्यादेश मार्फत कति राम्रो चाहिँ कामहरू आएको छ। अर्थमन्त्रीले सुनाएको भाषण सुन्नुभयो होला, किसानहरूको पक्षमा 25% पनि काम नगर्ने, अहिले त कमसेकम 80% चाहिँ किसानहरूलाई चाहिँ एउटा चाहिँ तपाईँले राहत के अरे उसको कृषिमा चाहिँ तपाईँले छुट 80
सरकारले ल्याएका कार्यक्रमहरू लागू हुन्छन् र उपाध्यक्षज्यू?
किन लागु हुन्छन्? लागु त गर्न पर्यो, स्थानीय निकायमा चाहिँ रहेका चाहिँ तपाईँले प्रतिनिधिलाई मान्न पर्यो, नभने कुरै हुँदैन। लाग्छौँ हामी पनि कसले गर्दैन, हामी पनि मिसिएर बनेको सरकार हो, कहाँ हुँदैन त्यहाँ हामी जान्छौँ, हामी लाग्छौँ जनताका बिचमा, जनता काम गर्नुपर्छ भने हामी त्यसको निमित्त खबरदारी गर्छौँ।
जनताको मत लिएर संसद पस्नुभएका नेताहरूले गठबन्धन सरकारले निकासै दिन सकेन, संसद नै बन्द गर्नु पर्यो होइन?
त्यसो होइन, त्यो संसदको प्रक्रिया सकियो, बन्द भयो, कसैका केहीले छेक्या होइन। संसद जति दिन चल्नु थियो चल्यो, हामीले यो सरकारले गर्नुपर्ने कामहरू जे थिए त्यो कामहरू सबै भए। जतिसुकै विद्रोह गरे पनि जनताका बिचमा चाहिँ त्यो अब आउने चिजहरू आउँदैछन्। अर्थमन्त्रीले के अरे बजेट भाषण ल्याउनु भएको छ, त्यो भित्रमा धेरै कुराहरू छन्, त्यो सबै अहिले व्याख्या गर्न सकिन्न। तर मैले देखेको हामीलाई चाहिएको तल्लो वर्गमा सबभन्दा महत्त्वपूर्ण काम चाहिँ किसानहरू हो।
हजुर,
किसानहरूको निमित्त चाहिँ तपाईँको चाहिँ त्यो जुन कृषिमा चाहिँ तपाईँले 80% छुट गरेर त्यसलाई काम गर्नुहुन्छ, विद्युतमा चाहिँ तल्लो वर्गका मान्छेलाई 20% छुट गरेर त्यो काम गर्नुपर्छ। त्यसै गरी चाहिँ तपाईँले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्नको लागि तमाम खालका चाहिँ सुकुम्बासीमा भूमिहीनहरूलाई जग्गा वितरण, जग्गाको मालिक बनाउनको लागि आयोग गठन भएको छ। यसले अब तत्काल चाहिँ आफ्नो कामहरू अगाडि बढाउँछ र अगाडि लैजान्छ अनि जनताका बिचमा चम्किला कामहरू हुन्छन्।
जस्तो अब जनता समाजवादी पार्टीका कुराहरू हामीले गरिरहँदा पार्टीभित्रै असन्तुष्टि त प्रकट हुन थाल्यो होइन?
कुन पार्टीमा?
तपाईँहरूको पार्टीमा?
हाम्रो पार्टीमा किन असन्तुष्ट हुने, के को असन्तुष्ट हुने? हामी त हाम्रो असन्तुष्ट भएका मान्छेहरूलाई चाहिँ ल्याउँदै आउँदैछन्, बिचरा असन्तुष्ट हुँदै आउँदैछन्। अस्ति मात्रै नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ तपाईँले उसबाट हाम्रो त्यहाँ चाहिँ तपाईँले घोराइमा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ। लगभग 350 जना मान्छेहरूले हाम्रो पार्टीमा प्रवेश गर्नुभयो।
केन्द्र लेभलको कुरा सुन्नु भएको छ?
केन्द्र लेभल पनि सुनेको छु।
हिजो मन्त्री बन्नका लागि बोलाइयो, मन्त्री दिइएन।
हजुर, मन्त्री दिनको लागि कसलाई बोलाइयो त्यो त मन्त्री बन्ने कुरा अलग होइन। मन्त्री बन्नुभयो त 5 जना, हामीलाई दिएको कोटा 5 जना थियो, 5 जना बन्नुभयो। अब को को मन्त्री बन्ने को को नबन्ने त्यो एकता दक्षता क्षमता हाम्रो पार्टीको नीति कार्यक्रम होला नि त।
तपाईँले मानेको नेता दाङकै क्षेत्र नम्बर 1 का नेता मेटमणि चौधरीको कुरा सुन्नु भएको छ पछिल्लो समय?
मेटमणिजीले पनि त्यसो केही भन्नु भएन। पार्टीमा चाहिँ त्यो पुगेन। मैले चाहिँ तपाईँजना एउटा मलाई पनि मन्त्री बन्ने खालको चाहिँ आएको थियो आश्वासन, तर 6 जनामा 1 जना काटिदिए, 5 जना मात्रै मन्त्री भयो, त्यस कारणले मेरो कोटामा परिन, फेरि पर्छु भन्नुभएको छ, त्यसो आत्तिनु भएको छैन।
मैले पेटी बुझाउन सकिनँ,
यो त चाहिँ तपाईँले होइन, त्यो कसैले समाचार बङ्गाइदियो त्यसो भन्नु भएन उहाँले।
मन्त्री बन्नलाई पेटी बुझाउनु पर्दो रहेछ। उहाँकै मुखबाट सुनेका छौँ नेताज्यू हामीले।
होइन होइन, त्यस्तो छैन। त्यसो भन्नुभएको छ भने मेटमणिजीले गल्ती गर्नुभएको छ भन्न हुँदैन। हामी 61 वर्ष भयो, म अहिले तपाईँलाई बताउँ, म यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा लागेको कमसेकम 35 वर्ष यो पार्टीमा होलटाइमरकै रूपमा काम गरेको छु। यो पार्टीमा मैले के लिएँ, आज त हाम्रो पार्टी भइसकेपछि बल्ल एउटा उपाध्यक्ष छ, मसँग मान्छे शङ्कर पोखरेलहरू भएको विश्वासीहरू हाम्रो नेताहरूसँग सँगसँगै सङ्गठनमा काम गरेको मान्छे हो। अझ शङ्कर पोखरेलकै कुरा गर्नु भने गाउँमा टोलमा कस्ता मान्छे छन्, टोलमा कसरी सङ्गठन गर्नुपर्छ, वाडामा कसरी गर्नुपर्छ भन्ने कुरै छैन। विद्यार्थी राजनीतिबाट हलक्क पर्नुभयो, अलि ठुला मान्छे बन्नुभयो, हामीभन्दा विद्वान हुनुभयो, मास्टर पढ्नुभयो, हामी अलिकति गाउँमा रह्यौँ, त्यसले मात्रै फरक पऱ्यो। भन्दाखेरि हामी त आजको दिन होइन नि त यो पार्टीलाई बनाएको, यो पार्टी बनाएको, हामी निर्माण गरेको यो पार्टीलाई हामी गर्वका साथ भन्न चाहन्छौँ। त्यस कारणले हामीले त्यस्तो कुरा गर्न हुँदैन। गर्नुभएको छ भने उहाँले चाहिँ मलाई लाग्छ गर्नुभएको छैन, गर्नुभएको कोही तपाईँले सुन्नु भएको छ भने त्यो झुट्टो हो, बोलायो त्यो हुँदैन, उहाँ सुध्रिनुपर्छ, त्यस्तो भन्न हुँदैन।
ठिकै छ, यहाँले यो कुराकानी गरिरहँदा जस्तो अब यहाँहरू यति धेरै आलोचना किन गर्नुहुन्छ?
कसको आलोचना गर्यौँ?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जिल्ला तहका एक शीर्ष नेता शङ्कर पोखरेलको
आलोचना गरेको छ होइन, आलोचना गर्नु उहाँहरूले गरेका कामको प्रवृत्ति तपाईँले देख्नुभयो नि,
हिजो पार्टीभित्र हुँदा किन कुरा निकाल्नु भएन?
पार्टीभित्रै पनि निकालेको, म त निकालेको छु, म संयोजकै थिएँ। तपाईँको अहिले चाहिँ मन्त्री बन्नु भएको विमला ओली टिकटको निमित्त प्रतिस्पर्धा थियौँ हामी, होइन? अनि त्यस्तै दुईजना सांसद आफूले प्रिय बनाएर रोजेर ल्याएका सांसदहरू सोधाएर उहाँको मुख्यमन्त्री गयो। अनि गुटले अनि एउटा प्रवृत्तिले गुट मात्रै छानेपछि कस्तो गराउनु चाहिँ गुटले शङ्कर पोखरेल त 5 वर्षलाई बलि यो चाहिँ सरकारको थियो त, हामी जतिको मान्छेलाई रोज दिनु पर्थ्यो नि त, जसले यो मुलुकमा थाहा पाएको थियो, गाउँ बस्ती सबै थाहा पाएको थिए, आन्दोलनमा लामो समयसम्म लागेका मान्छेहरू म थिएँ, शोभारामजीको चाहिँ नाम थियो, अब त्यहाँहरूलाई छान्दै भए न्याय पनि भयो भन्ने हुन्थ्यो। आज यो सरकार पनि ढल्दैन थियो, राम्रो हुँदैन थियो। अनि गुटले गर्दा आफै ढल्नुभयो, पार्टीलाई नोक्सान भयो, होइन? त्यस कारणले अब यस्ता कुराहरू त अब सिक्न पर्छ। शङ्कर पोखरेलजी हाम्रो नेता हो, मेरो पनि नेता हो, केन्द्रीय इन्चार्ज हुनुहुन्थ्यो हिजो पनि, केन्द्रीय स्थायी कमिटी सदस्य हो। मैले उहाँलाई अपमान गरेको होइन, तर उहाँले गर्न लागेका काम कहाँबाट सञ्चालित हुनुहुन्छ, कसरी सक्नुहुन्छ, हामीले भनेका कुरा सुन्नु भएन। त्यो पार्टीभित्र हामीले राम्रा कुरा गऱ्यो भने त्यो बलेको भयो। त्यस कारण त्यस्तो खालको चाहिँ प्रवृत्ति जो छ त्यसको विरोध हो हाम्रो, कुनै व्यक्तिको कुनै केही चिजको विरोध होइन। नेतृत्वमा रहेको म होला, म आज पार्टीको दाङ जिल्लाको उपाध्यक्ष छु, मैले काम गर्ने प्रति, जनताप्रति, पार्टी कार्यकर्ताप्रति छानी छानी मेरा आफ्ना मान्छे बाहेक अरू कोही मान्छेलाई पताएन भने त, मलाई विश्वास गरिन भने त मेरो अर्थ के भयो? त्यस कारणले हामी समग्र रूपमा सबैलाई साझा कम्युनिस्ट पार्टीको अवधारणा अन्तर्गत राखेर एउटा दक्षता बोकेको, त्यसमा आन्दोलनमा लामो पिरियडसम्म बसेको त्यस्ता मान्छेहरूलाई चाहिँ छनौट गरेर हामीले जिम्मेवारी दिन सकेनौँ भने पार्टी फेरि त्यही ठाउँमा जान्छ। हामी त्यस्तो गर्नेवाला छैनौँ, गर्न दिन्नौँ।
तपाईँले भनेकै कुरामा रहेर पार्टी गठन गर्नुभएको छ,
हामी भनेकै कुरामा रहेर गरेका छौँ। हामी एउटा सामूहिक रूपमा चाहिँ छलफल गर्छौँ, बस्छौँ, अनि पार्टीको तल तलको रिपोर्टिङ लिन्छौँ। ती सबै कुराहरूमा एकता, दक्षता पार्टीको लामो समय अहिले पनि त्यही भएको छ नि। हाम्रो उपसचिव हुनुहुन्थ्यो, उहाँले हामीले दाङ जिल्लाको उहाँलाई हामीले अध्यक्ष बनायौँ, उहाँभन्दा सिनियर अरू हुनुहुन्न थियो, कमिटी थियो पुरानो हाम्रो तदगर। अनि म सचिवालय सदस्य, उपाध्यक्ष भएको छु र हाम्रो हिजोका जिल्ला सदस्यहरू विभिन्न आफ्ना जिम्मेवारीमा हुनुहुन्छ।
पद चाहिँ बढेछ यहाँको।
पद त अब पार्टीले चाहिँ तपाईँले एउटा बढ्ने, यो मेरो पद चाहिँ तपाईँले मैले खोजेको भए त यो पद मैले उहिले दाङ जिल्लाकै अध्यक्ष हुने मेरो योग्यता हो, दक्षता हो, मेरो साङ्गठनिक तरिका हो। तर यो जो अहिले एकीकृत समाजवादी दियो त्यसको निमित्त पनि म हाम्रो पार्टीलाई चाहिँ सम्मान त गर्नै पर्छ। तर मेरो लागि यो पदले होइन, म त्यसै पनि काम गरिरहेको, म तिन तिन पटक चाहिँ तपाईँले निर्वाचनमा उभिएँ, त्यो तिनै पटक चाहिँ म संयोजक भएर काम गरेको छु, त्यो म क्षेत्र चलाएको छु, त्यस कारणले मेरो त्यति ठुलो उपलब्धि होइन।
जस्तो अब नेकपा एकीकृत समाजवादी पार्टीको प्रतिस्पर्धा कोसँग हो र केसका लागि हो?
हजुर, मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, हाम्रो पहिलो त चाहिँ तपाईँले नेपाली जनता जुन चाहिँ दङ्गाली जनता, हामी दाङको कुरा गर्दा दङ्गाली जनताभित्रमा यो परिवर्तनको निमित्त पहिलो प्रतिस्पर्धा, गरिबीको निमित्त पहिलो प्रतिस्पर्धा, तमाम सुकुम्बासी भूमिहीनको लागि पहिलो प्रतिस्पर्धा, के अरे दलित उत्पीडित वर्ग मुक्ति समाजका लागि जे कुराहरू गरिएका छन् त्यसभित्र चाहिँ तपाईँले कुनै काम भएको छ त्यससित प्रतिस्पर्धा र त्यस पछाडि हामी प्रतिस्पर्धा चाहिँ अब राजनीतिक भित्रमा अहिले तत्काल चाहिँ हाम्रो प्रतिस्पर्धा चाहिँ तपाईँले नेपाल कम्युनिस्ट पार्टी एमालेसँगै हुन्छ राजनीतिक रूपमा।
राजनीतिक रूपमा
राजनीतिक रूपमा नेकपा एमालेसँग, नेकपा एमालेभित्र भएको प्रवृत्तिलाई चाहिँ सच्याउन हामीले विद्रोह गरेको सच्चिनुपर्छ र सचिएर चाहिँ भोलि चुनावमा पनि ल आउनु पर्यो, हामीले गल्ती गऱ्यौँ भनेर के अरे अहिलेको पार्टीका अध्यक्षले यो अधिवेशन स्थगित गरेर चाहिँ जाऊ माधव नेपालसँग चाहिँ हामी नमिलेर हुँदैन भन्ने सोच बनाएर हामी सच्चियौँ है सर्लक्कै सबै कुरा ल के के गर्ने भनेर चाहिँ आउनुहुन्छ भने त पार्टी एकता गर्न हामी त कहिले पनि विद्रोह गरेका छौँ पार्टीसँग।
एकताकै पक्षमा हुनुहुन्छ यहाँहरू।
यो हामी गलत अर्को पक्षमा छैनौँ नि, किन एकता नहुने? तर एकता
तपाईँहरूलाई महसुस भएको हो पार्टी विभाजन गरेर गलत गरिएछ भनेर?
त्यस्तो होइन। तपाईँले विभाजन भन्दै नभन्नुहोस्, मैले तपाईँलाई विद्रोही भनेको छु। यो विद्रोही हो के? यो विद्रोहीभित्र के हो भन्दाखेरि त्यहाँ गलत भयो भने त तिनी मान्छेहरू यता आउनुहुन्छ होइन।
विद्रोह त पार्टीभित्र रहेर गर्न सकिन्छ उपाध्यक्षज्यू,
विद्रोह पार्टीभित्र मात्रै होइन, पार्टीभित्रबाट विद्रोही गरेर अर्को पार्टी निर्माण गऱ्यौँ हामीले। अब
विभाजन त भन्न मिल्यो नि त त्यसलाई।
विभाजन मिल्दैन भन्नै मिल्दैन, हामी विद्रोह नै हो, अहिले पनि विद्रोह छौँ। विद्रोहको एउटा केन्द्रित हामीले एउटा गराएका छौँ, सच्चिएर सबै केन्द्रदेखि तलसम्मका चाहिँ जो मान्छेहरू चाहिँ
मैले तपाईँलाई सोधेको प्रश्न तपाईँकै कुरामा रहेर यो विद्रोह गरेर गलत गरियो रहेछ भन्ने लाग्छ कि नै?
भन्नुहोस् होइन, त्यस्तो छैन। हामीले विद्रोह गरेर गलतै गरेका छौँ। विद्रोह गरेर त सचेत नेपालीहरूलाई चाहिँ सचेत बनाइराखेका छौँ हामीले। एकदम समाजमा चाहिँ विकृति विसङ्गति भएर छ है, यहाँ भ्रष्टाचार भएको रहेछ है, यहाँ गलत काम भएछ है, कम्युनिस्ट पार्टीको खास त जग यो रहेछ है भन्ने कुराहरू हामी त सचेत बनाउँदैछौँ जनतालाई। कहाँबाट गलत हो यो त? अब एमाले पनि सचेत हुनु परेको छ। हामीसित डरा थरथर काम्दैछन् अहिले एमालेका मान्छेहरू, जति ठुला कुरा गरौँ न किन थरथर काम्दैन, हामी लाग्छौँ बाहिर कुरा हामीले त कसैको के लिएका छौँ, न केही खाएका छौँ, न हामी कुनै गाउँपालिकासँग जोडिएका छौँ, न केही मतलब छ। हाम्रो नेतृत्वले न त्यस्तो गलत गरेको छ। तिनै माधव नेपाल हुनुहुन्थ्यो उपप्रधान, किन
त्यो त जोडिनलाई यहाँहरूले हिजो चुनाव जितेका स्थानीय तहका नेतागणहरूले पनि त पत्ताउनु पर्यो नि त।
होइन त्यहाँहरूले किन पत्याउनु परेको छैन? हामीलाई पार्टीले पत्याएको छ, हामीले उहाँहरूलाई हामीले निर्वाचन गरेर चुनेको, फेरि चुनाव जितेर
यहाँहरूको पार्टी रोज्नु भएन नि त उहाँहरूले।
नरोजे के भयो त? उहाँहरूले फेरि अस्ति जस्तै चुनाव जिते भइहाल्यो नि, निर्वाचन आउँदैछ, जितेर चाहिँ शानदार कुर्सीमा बसेर चाहिँ तपाईँले स्मार्ट सिटी बनायो, अरू अरू के के बनायो, तुलसीपुर स्मार्ट सिटी होला, भए कहीँ के होला, के के गर्नुहुन्छ गर्नु होला नि त। अब जनताका बिचमा एमाले जाने केले के लिएर जाने हो? घोषणापत्र त्यही पुराना बोकेर जाने भने त्यही घोषणापत्रले मान्छे हान्नेवाला छन्, जनताले हान्नेवाला छ।
हजुर,
नयाँ काम के गर्यो भने चाहिँ बाटा बनायो, पुल बनायो, पैसा यत्रो बजेट आज अनि बाटा पुल भन्दैनन्।
साँच्चीकै गिनिज बुकमा नाम लेख्ने हो भने एमाले गरेका सबै क्रियाकलापहरूको लेख्न सकिन्छ भन्नुहुन्छ अध्यक्षज्यूले।
केन्द्रीय अध्यक्षले लेखे हुन्छ, दुई दुई पटक सांसद विघटन गरे अनि पार्टीको नीति कार्यक्रम मानिन, त्यस कारणले छुट्टै पार्टी गठन गर्ने, भ्रष्टाचारलाई घरभित्र ल्याएर राखेँ, भ्रष्टाचार गर्ने मेरो नजिकको मेरो चाहिँ मन्त्रीलाई राजीनामा गराए पनि घर ल्याएर छोपेँ, अनि विभिन्न खालका साइबर स्यालहरूबाट तमाम खालका चाहिँ अपहरणहरू गरेँ, सांसद अपहरण गरेँ, मैले धेरै गरेको छु भनेर लेखे हुन्छ।
सुन्नु भएको छ नि यहाँले?
गिरी खाली छ, लेख्न पाइन्छ।
चित्त दुख्दैन आफ्नै पार्टीका पूर्व सहकर्मीहरूलाई यसरी गाली गर्दा?
गाली गरे होइन, त्यो त चाहिँ भएको कुरा भने भएको कुरा गाली हुन्छ र? भएको कुरा गाली हुँदैन। गाली भने त एकदम तताना भइहाल्छ। गएका कुरा लेख्न के के लेख्ने हो त? भएका कुराहरू सबै लेख्नु पर्यो, राम्रो मात्रै लेख्ने, नराम्रो नलेख्ने हुन्छ। राम्रो भरि लेख्ने, नराम्रो लेख्न मिल्दैन, त्यो कारणले लेख्न पाइन्छ। सबै लेखेर त हामी जनताले हेर्छ त, गिरिजबुकमा के के आयो त भनेर। होइन भने यो केटाकेटी कुरा गरेर चाहिँ कसैलाई चाहिँ अल्मल्याउनु पर्दैन।
हजुर
पार्टीको आफ्नो नीति भिजन छ। नेकपा एमाले एउटा विशाल पार्टी हो, नेपाली जनताका मन मनभित्र रहेको पार्टी हो। यसले चाहिँ मेचीदेखि कालीसम्म उत्तर दक्षिण सबै देशहरूमा घर घरमा एमाले छ, एमाले भएको त्यो हामीले बनाएको, माधव नेपालले बनाएको, झलनाथले बनाएको, हामीभित्र रहेका सबै साथीहरूले बनाएको। तर त्यो बनाएको सबै चिज छोडेका छौँ। हामीलाई धेरै ठुलो चाहिँ हामीलाई पनि त्यो छोड्दाखेरिको हाम्रो सम्पत्ति छ, लगानी छ, एकजना गएन, तमाम चाहिँ त पार्टी कार्यकर्ताहरूको क्याडरहरूको सारा सम्पत्ति त्यहाँ जम्मा भएर बनेका ती घरहरू हुन्। त्यहाँ कसैले दाइजो दिएको होइन, त्यो पार्टीको लेबी पासाबाट उठाइएको आफ्नो आनुमानो काटेर गरिबीहरूले पनि दिएको जुन रकमले बनेका चिजहरू छन् ती चिजहरू त हाम्रा पनि हुन्। हामी त्यसको निमित्त त एक वर्ष पछाडि हाम्रो पार्टी सबै निर्माण भयो भने चाहिँ हिसाब किताब गर्छौँ उहाँहरूसित।
हजुर,
त्यो दिन पर्ने छ, फिर्ता गर्न पर्ने छ, कति फिर्ता गर्न पर्ने, के गर्नुपर्ने। म तपाईँलाई बताउँछु, अबको 5 वर्ष पछाडि नेकपा एमाले भन्ने पार्टी हामीसँग आउँछ। तपाईँले अघि भन्नुभएको थियो नि यो पार्टी मिसिजान्छ, तपाईँहरू चाहिँ आइदिनु चाहिँ 2-4 दिनको
तपाईँहरू उता पनि जान सक्नुहुन्छ, उहाँ यता पनि आउन सक्नुहुन्छ।
होइन। हामी नेकपा एमाले भन्ने मैले अघि नै भने 2075 साल जेठ 3 गते केपी ओलीले विघटन गरिसकेका पार्टी हो, यो त अदालतले बनाइदियो। एमाले पार्टी भन्ने नाम अब रहँदैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भित्रमा अरू सबै कम्युनिस्ट पार्टी छलफल गर्दा अर्को नयाँ नाम भयो भने पनि त्यही नाममा एमाले पनि जोडिने। अझ केपी ओली 5 वर्ष फेरि अध्यक्ष हुनुहोला, उहाँले त अब फेरि पनि यो पार्टी एकता गर्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी एकीकरण गर्न चाहनुहुन्न।
हजुर,
उहाँलाई एकपटक प्रधानमन्त्री बन्न थियो, ठुला ठुला हुइए लगाउनु थियो, त्यति गरिसक्नुभयो। अब उहाँको चाहिँ त्यो पालो पनि कट्यो, प्रधानमन्त्री पनि कहिले हुनेवाला हुनुहुन्न, पार्टी अध्यक्ष भइदिनु होला एकपल्ट। त्यस पछाडि चाहिँ हाम्रा वार्ताहरू पछि हुन्छ।
जस्तो अब हामी अन्त्यमा छौँ, अन्त्यमा भनिदिनुहोस्, नेकपा एकीकृत समाजवादी पार्टी जिल्ला नेतृत्वले के कस्ता कार्यक्रमहरू, के कस्ता एजेन्डाहरू, के कस्ता कुराहरू लिएर अगाडि बढ्नुपर्छ, आम तपाईहरूलाई दिने कार्यकर्ताहरूको सुझाव र अब चाहिँ यो एजेन्डामा नै एकीकृत समाजवादी पार्टी केन्द्रित भयो भने हामी जनताको मनमा बस्न सक्छौँ भन्ने लाग्छ।
हजुर, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अगुवा कार्यकर्ता, युवा, महिला, दलित, उत्पीडित सबै खालका मान्छेहरूभित्रमा हामी फरकै हुनुपर्छ। फरक के हुनुपर्छ भन्दाखेरि हाम्रा युवाहरू, हाम्रो युवा सङ्घ पनि छ, त्यो युवा सङ्घ नेपाल हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण चाहिँ अङ्गको रूपमा रहेको सङ्गठन हो। त्यो सङ्गठनका मान्छेहरू कानमा मुद्रा लगाएका, हातैभरि लेखेका, सारा चाहिँ तपाईँले कहाँ कहाँ चाहिँ तपाईँले मान्छेहरूले चाहिँ झगडा गर्छन्, कहाँ कहाँ लडाइँ गर्छन्, कहाँ कहाँबाट चाहिँ गिट्टी ढुङ्गा बाल्लाहरू चाहिँ ल्याएर चाहिँ खान पाइन्छ भनेर त्यो त्यतातिर ढुकेर बस्ने र खालि पैसाको खेलो मात्रै गर्ने खालको हुन हुँदैन। यो मेरो चाहिँ तपाईँको रेडियो मार्फत हाम्रा युवा सङ्घका साथीहरूलाई हो। र त्यसमा कहीँ नझुन्डिएर तमाम खालका चाहिँ तपाईँले जनतासँग जोडिएका कामहरूमा जनताको पहरेदारको रूपमा रहने, श्रमजीवी सर्वहारा वर्गको नेतृत्वमा त्यहाँहरूलाई परेका पिरमकरासँग जोडिने, दुःख सुखमा साथ दिने हाम्रो युवाहरू, अर्काको चेलीबेटी, अर्काको दिदीबहिनी, अर्काको चेलीबेटीलाई आफ्नो चेलीबेटी सम्मान हो भन्ने मान्ने, विभिन्न खालका समस्यासित जुझ्ने खालका चाहिँ तपाईँले एउटा नयाँ ऊर्जाका साथ युवाहरू लाग्नुपर्छ। महिला दिदीबहिनीहरू पनि अत्यन्तै हाम्रो पार्टीभित्र रहनुहुने महिला दिदीबहिनीहरूको पनि म के भन्न चाहन्छु भन्दाखेरि छोरी चेलीबेटीहरू अत्यन्त अनुशासित र मर्यादित कम्युनिस्ट पार्टीको एउटा अत्यन्त चाहिँ एउटा स्वभावको विभिन्न खालका चाहिँ तपाईँले क्यान्टिनहरू जाने, विभिन्न खालका समस्याहरू देखाउने, विभिन्न खालका चाहिँ अनगल कामहरू गर्ने खालको बाटो नभएर प्रगतिशील बाटोमा महिलाहरूले पनि आफ्ना बाल बच्चा परिवारसँग जोडिनुपर्छ। त्यसैले आमाहरूले पहिलो पाठशाला घर हो, त्यस कारण घरमा आफ्ना बच्चा बच्ची परिवारहरूलाई, पार्टी सङ्गठनहरूलाई अत्यन्त ठुलो महत्त्वपूर्ण ढङ्गका साथ सबैको वैचारिक रूपमा चाहिँ एकबद्ध गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुपर्छ। बुवाहरू, पार्टीका सङ्गठनहरू सबैले कम्युनिस्ट पार्टीको पहिचान दिने गरी नयाँ पहिचानसहित कम्युनिस्ट पार्टी भने त यिनी हुन्। हामीलाई देख्दा यसो मान्छेले पनि हो, तिनीहरू त कम्युनिस्ट पार्टीका मान्छे, हिजो देख्नुभयो तमासा जुवा खेलेर चाहिँ तपाईँले मान्छेहरू चाहिँ प्रत्येक वर्ष पक्राउँछन्। हो, यस्ता नेताहरूलाई नेतृत्व जिम्मा दिन्छन्, प्रत्येक वर्ष जुवा खेलेर पक्राउ, एक वर्ष होइन तमाम वर्ष प्रत्येक तिहार नआउन हुने पेसै जुवा खेल्ने हो। ठुलो ठुलो जिम्मेवारी नै जुवा खेल्ने अनि विभिन्न खालका भट्टी रन्डीबाजी गर्ने दुनियाँभरका चाहिँ कामहरू जो छ, यस्तो खालको चाहिँ तमासा चाहिँ हाम्रो पार्टीका कार्यकर्ताहरूले गर्ने छैनन्, गरेर नहुन पनि आनन्द गर्छु। र यो चिजलाई हटाउनको निम्ति हाम्रो पार्टी पहिलो प्राथमिकतामा अगाडि उभिनेछ।
हस्, एकीकृत समाजवादी पार्टी जिल्ला कार्य समितिले के काम गर्दैछ र गरिरहेका क्रियाकलापहरूको विषयमा हामीलाई जानकारी गराइदिनु भयो, स्टुडियो समय आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। म तपाईँहरू सबै रेडियो सञ्जीवनी रेडियोको परिवारलाई र हाम्रो पार्टीका तमाम कार्यकर्ता, आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले बितेको चाहिँ दसैँ र अहिले आउँदै गरेको चाहिँ शुभ दीपावली, त्यसै गरी चाहिँ छठ पर्व को हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। मलाई पनि आफ्नो पार्टीका कुराहरू जनताका बिचमा लैजाने जुन खालको चाहिँ एउटा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँ रेडियो परिवारलाई धन्यवाद दिँदै, विशेष गरी हजुरले फोन गरेर मलाई बोलाउनु भयो, तपाईँलाई नै विशेष गरी धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ एकीकृत समाजवादी पार्टीका जिल्ला उपाध्यक्ष चुर्ण बहादुर ओलीसँग। खास गरी एकीकृत समाजवादी पार्टीले के कस्ता क्रियाकलापहरू गर्दैछ, अन्य पार्टीहरूभन्दा यो पार्टी के कुरामा फरक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि संजीवनी सवालको समय यति नै। यतिन्जेलसम्म टेक्निकल सपोर्टको लागि देवेन्द्रलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सन्तोष पनि छुटिन्छु। नमस्कार।
तपाई अहिले सुन्दै हुनुहुन्छ राष्ट्रका लागि रेडियो संजीवनी 91 मेगाहर्ज, हरदम तपाईसँग निकट।
हुने रे।
हे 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 हा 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 ला ला ला।